अफिस रुमको लागि, काउन्सिलिङ रुमको लागि हुन्छ होइन। यो वासरुम छ। यो रिसेप्सनको लागि हामीले युज गर्न पायौँ होइन। यसलाई रिसेप्सन युज गर्न पायौँ। यो चाहिँ यहाँ हात राखेर त्यस्तो टाइपको यो चाहिँ पार्टिसन गरेको हो। यो पार्टिसन हटाउन मिल्छ। यो पनि पार्टिसन हो।
यो पार्टिसन।
हामीले यो पार्टिसनलाई चाहिँ अलिकति उता सारेर होइन, कहाँसम्म सार्ने रे?
यो पार्टिसनलाई सारेर यहाँसम्म ल्याउने।
अनि उतापट्टि थ्योरिटिकल बनाउनु मिल्यो होइन।
अनि यहाँदेखि त्यहाँसम्म थ्योरिटिकल, त्यहाँदेखि यहाँसम्म प्र्याक्टिकल। प्र्याक्टिकलको स्पेस जति पनि छ यति पुरै प्र्याक्टिकललाई यो यसको यति यो स्पेस।
त्यहाँ अनि उतापट्टि चाहिँ करिडोर जस्तो छ होइन।
यहाँनिर चाहिँ पार्टिसन गर्ने। अनि पार्टिसन गरेपछि यहाँदेखिको त्यहाँ अगाडिसम्म थ्योरिटिकल होइन। अनि अगाडि यहाँ रिसेप्सन, त्यो रिसेप्सनको लागि यो स्पेसलाई युज गर्नु भयो भने धेरै भयो क्या।
हामीले अझै त्यसलाई कन्जेस्टेड भइदिन्छ कि।
नभए कि अझै काउन्सिलिङ अझै
अझै सार्ने, यहाँसम्म सारे पनि हामीलाई इनफ हुन्छ, किनभने हामीलाई कमसेकम अफिसमा त दुइटा कमसेकम टेबल होस् न होइन। दुई तिनजना त रेगुलर, दुईजना त रेगुलर बस्छौँ नै होइन। दुइटा टेबल बनाऊँ होइन। त्यसपछि यहाँसम्म राख्दै नि हुन्छ कि, ठ्याक्कै यो कार्पेट भएको ठाउँसम्म कि, यो कार्पेटको यो एन्डिङसम्म अनि इनफ नै हुन्छ। अनि यो यसलाई चाहिँ सारेर होइन, यसलाई सार्न मिल्छ कि यो वेस्ट गर्न पर्दैन, सार्न मिल्छ। अनि यो चाहिँ अफिस रुम।